हेलो, नमस्ते सबैजनालाई। हाम्रो यो दाजुभाइ च्यानलमा स्वागत छ र आज हामीसँग हुनुहुन्छ शिवराज भट्ट। शिव, तिमीलाई स्वागत छ कार्यक्रममा।
Thank you brother.
Shiv चाहिँ मेरो यहाँको क्लासमेट भनौँ न, हामी एउटै युनिभर्सिटी पढेको हो है, अस्ट्रेलिया आएर तिनजना भएको। अनि यसो आफ्नो परिचय दिउ नि त।
म शिवराज भट्ट है। हामी सुरजमा हामी सँगै एउटै युनिभर्सिटी पढ्यौँ अनि एउटै सबर्बमा बस्थ्यौँ। अहिले 8 वर्ष भयो हामी सँगै छौँ। एकदम अब यता दाजुभाइ साथी जे भन्दा पनि होइन, यस्तै हो। एकदम खुसी छ हामी भेटेर।
अब अहिले चाहिँ फेरि अझ हामी कति एक वर्षपछि भेट हुँदैछ होइन, एक वर्षपछि भेट हुँदैछ।
अहिले एक वर्षपछि।
ऊ चाहिँ एडिलेड गएको थियो, अनि त्यही भएर चाहिँ अब कस्तो छ त एडिलेडको लाइफ, के छ मेलबोर्नभन्दा के डिफ्रेन्स कस्तो छ?
एडिलेडको बसाइ अब ठिकै छ ब्रो, रमाइलो छ होइन। अब कहिलेकाहीँ अब तिमीसँग बसेको त्यो मोमेन्टहरू होइन, हामी त अब जे भए पनि यहाँ अब राम्रो नराम्रो होइन, तिमीसँगै त हो नि जे पनि गरिने होइन, त्यो मोमेन्टहरू हुन्छ।
मिस हुन्छ होइन, त्यही त हो, त्यही त, त्यही त, त्यही भएर हो।
तर ठिक उहाँको राम्रो कुरा, एउटा राम्रो कुरा चाहिँ भन्ने पनि के छ भनेपछि सिटी, अब सिटी भन्दैन, अब त्यो के पुरै होल एरिया अलिक त्यस्तो धेरै एक्सपान्ड भएको छैन, ब्रड नभएको हुनाले 25-30 मिनट ड्राइभ गर्दाखेरि अब जहाँ पनि पुगिने, इस्टदेखि वेस्ट अथवा नर्थ साउथ होइन।
ए एकदम छैन, जस्तै
अनि त्यो चाहिँ त्यति एक्सपान्डेड छैन,
सबबहरू त्यति एक्सपान्डेड छैन, त्यो एउटा सबबाट अर्को सबब जाँदाखेरि धेरै ड्राइभ पनि लागेन।
ट्राफिक जाम पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ राम्रो छ, टाइम सेभ हुन्छ। अब मेलबोर्नमा त यहीँ अब ग्लेनरोय भनेको अब 20-25 मिनट ड्राइभ सिटीबाट हो, तर यहाँदेखि फेरि अब रिङवुड धेरै पर छ होइन।
सिटीबाट त्यही त, अर्को अर्को सबब जाँदाखेरि चाहिँ लगभग लगभग हाम्रो त एक घन्टाभन्दा बढी नै लाग्छ, त्यो छुट्याउनु पर्छ।
अनि त्यो टाइम लाग्छ हो।
अनि त्यही त, अब हामी चाहिँ यो एपिसोडमा चाहिँ होइन स्टुडेन्ट लाइफको जर्नीदेखि पिआरसम्म, अब तिम्रो ल कङ्ग्रेचुलेसन पनि एउटा होइन, पिआर भइसकेको छ होइन Recently.
Thank you brother.
अनि त्यो पिआरसम्मको जर्नी चाहिँ यसो एक्सप्लेन गर्छौँ हामी, बुझाउँछौँ होइन हाम्रो दर्शकहरूलाई। तिम्रो त्यो भन्दै हुन् त के छ त त्यो स्टुडेन्ट लाइफदेखि अब पिआरसम्मको कस्तो जर्नी भयो, के थियो स्टुडेन्ट लाइफमा स्ट्रगल, पिआर पाउनु यहाँ कस्तो कस्तो स्ट्रगलहरू भयो होइन?
त्यही हो, अब सबैले गर्ने दुःख नै हो होइन। उताबाट आउने भनेको एउटा सपना बोकेर आउने हो, एकदम म राम्रो गर्छु गर्छु भनेर होइन। फेरि यहाँ आइसकेपछि अब कुनै बेला मान्छेले जब सब पाएन अथवा आफ्नो भने जस्तो भयो भने फ्रस्ट्रेसन हुन्छ, त्यो कुराहरू छ होइन। तर त्यो सबै गर्दाखेरि आफूलाई keep going, always be positive भनेर हिँड्दै गयो भने अवश्य राम्रो हुँदै जान्छ, डेस्टिनेसनमा पुगिन्छ। अब सुरुमा त्यही हो, अरू जस्तै स्टुडेन्ट भिजामा आइयो, कामसाम 20 आवरको लिमिटेसन थियो होइन। त्यसले गर्दाखेरि अलिक दुःख हुन्थ्यो, गाह्रो हुन्थ्यो। अब तर आफूलाई तपाईँहरूले एउटा ट्र्याकमा राख्नुभयो भने होइन, जस्तो अब यहाँ बिग्रिने बाटोहरू पनि धेरै छ, ओपन छ, त्यस्तो केही छैन।
हो,
तर इन्जोयमेन्ट भन्ने डिफ्रेन्ट पार्ट हो, तर आफ्नो एम के हो त्यो चाहिँ बिर्सिनु भएन होइन।
हो।
त्यो एचिभतिर लागेर तपाईँले गर्नुभयो भने एकदम राम्रो हुन्छ। 2 वर्ष पढ्यो, पढाइ सकियो, ठ्याक्कै पढाइ सकिएपछि टिआर भिजामा गइयो, टिआरमा जब सब खोज्ने। अब सुरुमा आफ्नो प्रोफेसनल फिल्डतिर काम पाइँदैन, गाह्रो छ होइन।
टिआरमा त हाम्रो फेरि कोभिड पनि आयो, कोभिडले पनि एउटा होइन पुरा
हो त्यो बेला अब हेर न, अब त्यो कोभिडले कस्तो होइन, झन् आफ्नै घरको मान्छे पनि पल्लो रुमको मान्छेलाई पनि भेट्न नमिल्ने त्यस्तो कन्डिसन थियो कि कोभिडको बेला त होइन।
त्यही त, त्यही थियो कोभिडको।
एकदम जे होस्, अब अहिले सम्झिँदाखेरि पनि कस्तो कस्तो लाग्छ। मलाई याद छ कि म त्यो टेस्ट गर्न गएको थिएँ होइन, अनि अब त्यो बेला अब साथीभाइहरू ड्रिङ्क गरौँ भन्दै आफूले त्यो गाडीमा कोरोना बियरै हालेर गएको थिएँ। अनि त्यो टेस्ट गर्नेले उसले चाहिँ कोरोना छ है यससँग भनेर भनिरहेको थियो क्या। आफूले चाहेको मेहनत प्रोफेसनल, मैले आफैले पनि अब दाइहरूको साथीहरूको सबैको गाइडेन्स लिएँ होइन।
हो,
तर जस्तो त्यो यो अहिले जुन जब गर्दैछु, अब यहीबाट मलाई पिआर पनि भयो होइन। यो जब गर्नलाई मैले 6 महिना 1 वर्षदेखि अरू कामै छोडेर होइन, त्यसरी पनि यसैमा होइन खोज्नुपर्छ भनेर लाग्यो नि त।
हो, गर्नुपर्छ।
अहिले अब यो सबै कुरा राम्रो छ नि त। मैले तपाईँहरूले पनि 6 महिना 1 वर्ष जब छोड्नु भने होइन, तर यस आफ्नो चेन्ज गर्नु पऱ्यो हो
यस लक्ष्यलाई चेज गर्नु पऱ्यो, आफ्नो जे छ होइन ड्रिम त्यसलाई चेज गर्नु पऱ्यो। त्यसको अगाडि होइन अरू कुराहरूलाई अहिलेलाई छोडेर भए पनि आफ्नो त्यो जुन चाहिँ ड्रिम छ, एउटा एम छ, हो त्यसको लागि चाहिँ पछि लाग्नु पऱ्यो, फोकस गर्नु पऱ्यो।
छोड्यो हो, एम के हो त्यो चाहिँ त्यतातिर चाहिँ फोकस गरिराख्नु पऱ्यो कि हो।
कुनै यो सर्टेन अब भनौँ न रिक्रिएसनल एक्टिभिटिजहरूको लागि छोडेर अहिले त्यो चाहिँ त्यो टाइममा चाहिँ यसो सर्टेन टाइम जस्तै 5 महिना 6 महिना अब तिमीले यसो फोकस गरेर अहिले तिमी यो पोजिसनमा भयो होइन, हो त्यसले गर्दा चाहिँ अलि लङ टर्मसम्म आफूलाई सेटिस्फ्याक्सन मिल्छ होइन।
त्यही त अब यो पोजिसनमा भयो हो, त्यही त हो, त्यही त। फर्स्ट कुरा पेसेन्स हुनुपर्छ मान्छेमा होइन, पोजिटिभनेस हुनुपर्छ, अनि अरूले भनेको सुन्न सक्ने क्षमता हुनुपर्छ।
पोजिटिभनेस हुनु पऱ्यो एकदम। हो, सुन्नुपर्छ,
यो तिनवटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि अब केही कुराहरू होइन।
हो त्यही त।
अब
अब सबैसँग एडभाइस लिने, सजेसन लिने, त्यसलाई त्यही त फिल्टर गर्ने आफूले आफ्नो लागि कुन छ के छ, तर सबैकोबाट होइन सुनेर त्यस पोजिटिभनेसहरू, पोजिटिभ मेसेजहरू लिनु पऱ्यो।
हो के छ हो हो पोजिटिभ हो हो।
कति वर्ष लाग्यो त पिआर आउनलाई?
पिआर हुनलाई अब ब्रो अब तिमीलाई थाहा छ होइन, तर अलि चाँडो हुनुपर्थ्यो, अलि टाइम लाग्यो मेरो। अब मलाई 6-7 वर्ष जस्तो अस्ट्रेलिया आएपछि पिआर पाएँ होइन। अब कतिपय केसमा के हुँदो रहेछ भने मेरो आफ्नो एक्सपिरियन्स होइन, अब एजेन्ट थ्रु गएको, एजेन्टसँग अब आफ्नो ब्याकग्राउन्ड देखाउँदाखेरि जब त्यो सबै देखाउँदाखेरि एजेन्टले ए हुन्छ हुन्छ तिमी त्यस्तो राम्रो छौ होइन, अब तिम्रो जब यो छ, आफ्नो फिल्डमा छ, स्यालेरी यो छ होइन, तिम्रो आइल्स यति छ, स्कोर यति छ, अब यो भिक्टोरियामा यति पोइन्ट्समा दिइरहेछ होइन, त्यो सबै गर्दाखेरि उनीहरूले चाहिँ यस्तो देखाइदिन्छ कि ए मेरो त आउँछ नै भनेर।
आउँछ नै, स्योर नै हुन्छ भन्ने जस्तो।
अब त्यही भने म 2022देखि कुरेको, 23, 4, 5 होइन, 2 3 4 5 4 वर्ष कुर्नु पऱ्यो, 26मा बल्ल आएर उ गरियो होइन। त्यही भएर अब त्यो एजेन्टले जे भन्यो त्यसैमा म भन्छु टोटल्ली विश्वास नगर्नु। अब विश्वास नगरिकन त काम गर्न सकिँदैन होइन, ट्रस्ट हुनुपर्छ, तर आफूले पनि उसलाई नै दिइसकेको छु भनेर चाहिँ टोटल्ली डिपेन्ड भएर ब्लाइन्डली त्यस्तो नबस्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
भएन। जस्तै ब्लाइन्डली बस्नु भएन, जस्तै प्लान बी पनि हुनु पऱ्यो।
हो, आफूसँग प्लान बीहरू पनि त्यसरी भयो भने हो हो
जस्तै अब एउटा ठिक छ, अब आफ्नो प्रोफाइल राम्रो छ होइन, पोइन्ट्सहरू सबै पुगिरहेछ, त्योमा आइरहेछ भने चाहिँ अब त्यो जस्ट हाम्रो हातमा त छैन।
हो हाम्रो हातमा त छैन।
त्यसो हुन्छ गभर्मेन्टलाई जे गभर्मेन्टकोबाट अब जुन अकुपेसनको चाहिएको छ होइन के छ त्यही अनुसारले सेलेक्ट हुन्छ।
हो त्यही भने हो
कहिले अब त्योभन्दा कममा नै आइरहेछ भने यो वर्ष अर्को वर्ष नआउन पनि सक्छ होइन, अन्त त्यो चाहिँ फिक्स हुँदैन।
नआउनु पनि सक्छ। हो त्यही भने क्या अब 22देखि अब 4 इयरसम्म कुर्दाखेरि अब आफू हो
तर आफूले आफ्नो प्रोफाइल अब राम्रो बनाउनु पऱ्यो, पोइन्ट्सहरू राख्नु पऱ्यो होइन, यस नत्र त्यो भएन भने अर्को कुन बाटो जाने भनेर पनि एउटा अल्टरनेटिभ अप्सनहरू चाहिँ हुनै पऱ्यो कि।
त्यही हो, अल्टरनेटिभ अप्सन चाहिँ हुनैपर्छ क्या। हो के गर्ने अहिले त झन् अब मैले के अरे अस्ट्रेलियाको एकचोटि टिआर खाइसकेपछि फेरि टिआर स्टुडेन्ट नजान मिल्ने त्यस्तो नियमहरू आइसकेको छ नि त।
जानु नमिल्ने हो अहिले। के के छ, धेरै चेन्ज भएछ, त्यही त।
त्यो भएपछि त झन् अब आउने नयाँ आउनेहरूलाई अथवा अहिले पढिरहेकोहरूलाई त झन् गाह्रो भयो नि त। त्यही भएर अगाडि नै आफ्नो यदि यहीँ बस्ने हो भने त्यस्तो छ भने त त्यो उसको लागि चाहिँ सोच्नु पर्छ एकदमै।
आफ्नो फिल्डको जब, आफूले जुन सब्जेक्ट पढेको छ त्यही फिल्डमा जब गरेको छ भने अलि सजिलो बनाउनु भनेको छ अहिले पनि फेरि होइन।
अँ
अनि त्यसको लागि अब आफूले मिहिनेत गर्नु पऱ्यो, त्यो जब खोज्नु पऱ्यो होइन।
हो ओभियसली हो
नपाउने भन्ने छैन, पाइन्छ, बट टाइम लाग्छ, बट how much effort आफूले लगाइन्छ होइन, इफोर्ट कति दिन्छौ होइन, के छ त्यही हो।
पाइन्छ। हो हो 100% त्यो आफ्नो इफोर्टमै भर पर्ने हो होइन।
हो, एफोर्टमै पर्छ कि, त्यही हो।
जहिले पनि अब जस्तो मैले 5वटामा एप्लाई गरिसकेँ, केही रिस्पोन्स आएन यार अब गर्दैन भन्ने त्यस्तो कहिले पनि त्यस्तो गर्ने होइन कि 5 होइन 500मा ट्राई गर्नु के।
हो हो हो, एउटाले बोलाउला, दुइटाले बोलाउला, हो 500मा गर्दा हो
अनि एउटाले बोलाउँछ, आफूलाई डेभलप गर्नु। एटलिस्ट तपाईँ होइन जब नपायो भने पनि इन्टरभ्यू स्टेजमा जानुभयो भने पनि तपाईँले केही न केही लर्न गर्नुहुन्छ, केही न केही आफूलाई स्किल एचिभ गर्नुहुन्छ कि, त्यो चाहिँ पोजिटिभ हुन्छ कि।
इन्टरभ्यू हो हो, त्यही त, स्किल हो, त्यो चाहिँ इन्टरभ्यूसम्म पुगे पनि अब इन्टरभ्यू कस्तो हुँदो रहेछ, के क्वेसन सोध्दो रहेछ हो होइन।
हो उनीहरूले के क्वेसन सोध्छ हो त त्यो आइडिया आउँछ नि त।
अनि इन्टरभ्यू फेस गर्ने जुन चाहिँ एउटा हुन्छ नि फियर हुन्छ, त्यो फियर अलिक ओभरकम हुँदै जान्छ होइन।
अनि हो ओभरकम हुँदै आउँछ। अनि
स्टुडेन्ट लाइफ चाहिँ कस्तो थियो, कस्तो भयो, रमाइलो लाग्यो कि स्टुडेन्ट लाइफ हुँदाखेरि के छ तिम्रो चाहिँ?
स्टुडेन्ट लाइफ अब रमाइलो नै बित्यो भनौँ। अब म त्यस्तो होइन एकदम स्टुडेन्ट भनेको पुरै टपर चाहिँ होइन, तर एभरेज स्टुडेन्ट होइन, र not bad होइन। तर अब यस्तो उहाँको पढाइ र यहाँको पढाइ टोटल्ली त्यो डिफ्रेन्ट छ होइन।
डिफ्रेन्ट छ।
उहाँ अब त्यत्रो मेहनत गरेर प्रेसर लिएर पढ्नुपर्छ, यहाँ चाहिँ त्यति प्रेसर फिल चाहिँ हुँदैन। अब ओभियसली अब तिमीसँग साथी भइसकेपछि त होइन त्यो एउटा बेनिफिट पोइन्ट थियो होइन। तर जे होस् यहाँको एउटा राम्रो भन्ने कि अब के भन्ने होइन, आफूलाई चाहिँ मान्छेलाई चाहिँ रिस्पोन्सिबल बनाउँछ कि मैले पढ्नलाई फिस तिर्नलाई तिर्नुपर्छ अनि मैले काम गर्नुपर्छ भने त्यो भइसकेपछि त्यो चाहिँ अलिकति राम्रो छ कि।
हो, काम गर्नुपर्छ भन्ने हुन्छ।
अब नेपालमा भएको भए हामी टोटल्ली अब मास्टर्स अथवा पिएचडी जे पनि गऱ्यो भने प्यारेन्ट्समै डिपेन्ड हुनुपर्थ्यो होइन।
रेस्पोन्सिबल जस्तै हो प्यारेन्ट यहाँ रेस्पोन्सिबल भने टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो, काम पनि मेरो जानुपर्ने छ, मेरो फेरि कलेजमा गएर एटेन्डेन्स पनि पुरा गर्नुपर्छ, पढ्नु पनि पर्ने छ, एसाइनमेन्ट पनि गर्नु छ ड्यु डेटभन्दा अगाडि होइन।
त्यो चाहिँ मलाई अलिक ठिक लाग्यो कि। हो हो पुरा गर्नुपर्ने छ। अनि हो हो हो
त्यो सबै कुराहरू एकदम मिलाएर लानु पऱ्यो यहाँ।
हो
त्यसले एउटा आफूलाई अब रेस्पोन्सिबल एउटा बनाउँछ।
त्यही त। अब कुनै कुनै बेला अब कस्तो हुन्थ्यो भने कुनै दिन राति 12 बजे सिफ्ट सकिन्थ्यो, 11:30 बजेतिर घर आइपुग्दा अब इस्टमा काम गर्ने, आफू नर्थमा बस्ने, लगभग 12:20को ट्रेन समायो भने 1 बजे घर पुगिन्थ्यो होइन।
त्यही त।
बिहान फेरि 6 बजे काममा जानु छ, 1 बजे घर आएर सुतो, 6 बजेको लागि 5 बजे उठ्नु पऱ्यो। अनि कतिपय केसहरूमा चाहिँ त्यो स्टुडेन्ट लाइफमा अलि अलि स्ट्रगल चाहिँ बढी हुन्थ्यो, दुःख अब जानै पऱ्यो, नगए भएन होइन।
त्यही त
अनि कुनै दिन अब साँझ काम छैन भने फर्किँदाखेरि दिउँसो त्यो ट्रेनमै सुतेर आफ्नो स्टेसन मिस गरेर कतिपटक होइन होइन त्यो बेला नै हो एक दुई स्टप पर गएर पुगेर अनि बल्ल उठाए पनि त्यस्तो त्यस्तो हुन्छ।
हो, त्यो भएको त हो होइन। आफ्नो स्टेसन ओर्लिनुभन्दा नि अलि अगाडिसम्म पुगेर लास्ट स्टेसनमा पुगेर उठाएको नि छैन।
अब त्यो नर्मल हो होइन। अब त्यो यस्तो भयो भनेर त्यो उ गर्नुपर्ने छैन।
आत्तिनु पर्दैन होइन, जे होस् अलिकति हुन्छ, अप्स एन्ड डाउन आइहाल्छ लाइफमा होइन।
अभियसली हो त, हो।
अनि अब त्यसलाई नै त्यो जिन्दगीको एउटा पाटो सम्झेर अगाडि बढ्नुपर्छ होइन, हरेस खानु हुँदैन।
अगाडि बढ्नु पर्यो। हो हो
जस if you try होइन, अब केही पनि इम्पोसिबल चाहिँ छैन, किप अन ट्राइङ भन्ने हो नि होइन।
होस्, ओभियसली हो।
हो नि, आफूलाई के चाहिएको छ किप अन ट्राइङ भइहाल्छ अभियसली। एडिलेड मुभ हुनुको कारण चाहिँ के छ तिम्रो?
एडिलेड अब ठ्याक्कै कारण त्यस्तो त केही होइन, तर अब मैले गरिरहेको कम्पनीमा होइन, अब भिक्टोरियामा उनीहरूसँग ठ्याक्कै एट the moment project रनमा भएन, उनीहरूले अफर गर्यो जान्छ भनेर, मैले भने अब हुन्छ, अब किन राम्रो कम्पनी लुज गर्ने होइन। एउटा
ए मैले काटेको कुरा होइन, अहिले चाहिँ तिमी के कुन कम्पनीसँग र के के काम गरिरहेको थियौ त्यो एकपल्ट भन्दै हुन्छ तपाईँलाई।
ए म जोन होल्यान्डमा काम गर्छु, कन्स्ट्रक्सन कम्पनी हो अस्ट्रेलियाको टियर 1। म एज अ साइट इन्जिनियर काम गर्छु त्यसमा।
ओके
अहिले मैले मेलबर्नमा हुँदाखेरि चाहिँ मेट्रो टनेल प्रोजेक्टमा फेडरेसन स्क्वायरमा टनेल स्टेसन बनाएको हो, अहिले सुरु भइसक्यो होइन, तर ब्याड लक आफूले जान पाएको छैन होइन।
ओके, त्यो फेडरेसन स्क्वायरको जुन चाहिँ अहिले भर्खर कम्प्लिट भयो। ओके, यस तिम्रो त्यहाँ काम गरेर त्यो कम्प्लिट भइसकेपछि, त्यो प्रोजेक्ट सकिसकेपछि, त्यहाँको प्रोजेक्ट सकिएपछि अब तिमीलाई चाहिँ कम्पनीले फेरि अब एडिलेडमा नयाँ प्रोजेक्ट आयो त्यसको लागि रिलोकेट गरिदियो।
रेलोकेट गरेर, रिलोकेट गरेर अनि अहिले एडिलेडमा चाहिँ मैले त्यो T2D प्रोजेक्टमा सर्फेस वर्क्स हेरिरहेको छु।
ओके,
अब त्यो सर्फेस वर्क्स भन्नाले बाटो बनाउने अनि स्टर्म वाटरहरूको त्यो पिट्स एन्ड पाइपहरू इन्स्टल गर्ने, त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटीमा छ अहिले।
ओके,
सेन्ट्रल त्यहाँ तिन भागमा डिभाइड गरेको छ, नर्थ सेन्ट्रल साउथ भनेर। सेन्ट्रलमा चाहिँ मैले हेरिरहेको छु।
ए अनि अब त्यो प्रोजेक्ट कति लामो छ, कति समयसम्म चल्छ?
प्रोजेक्टको स्कोप चाहिँ 2031 भनेको छ अहिलेको हिसाबले होइन, एप्रोक्सिमेटली। अब तर मेरो स्कोप चाहिँ अलिक सर्फेसको भएर अलिक चाँडो सकिन्छ कि भन्ने यसो 2030तिर 29 एन्डतिर एक्सपेक्ट गरेका छौँ।
ए अनि के छ तिम्रो अब त्यहाँ सकेपछि मेलबर्नै फेरि मुभ हुने अब विचार छ कि एडिलेडमै सेटल हुने विचार छ कि के छ त्यो?
टु बी अनेस्ट भन्दाखेरि अब तिमी जहाँ जान्छौ त्यही हो आउनुपर्ने त होइन, तर अब सधैँ हरेक बेला अब आफूले चाहे जस्तो सोचे जस्तो त हुँदैन होइन।
हुँदैन, त्यही त।
जिन्दगी हो, यात्रा हो, कता लान्छ होइन। मन चाहिँ मेलबर्नै फर्किने छ, let's see के हुन्छ।
मेलबर्न, त्यही त, मेलबर्नमै अब पहिला आएर नेपालबाट मेलबर्नमै आइयो फर्स्टमा, अनि मेलबर्नमा बसियो, यहाँ आफ्नो अब लगभग लगभग 7-8 वर्षको पुरा आफ्नो टाइम बिताइसकेपछि एउटा like home, feel like home भइसक्यो मेलबर्न होइन।
हो त्यो अब त्यही त हो, त्यही त हो, फिल लाइक होम। अब नर्दर्न सबर्बमा 7-8 वर्ष बसिसकेपछि त अब हामी यहाँको किङ जस्तै होइन, किङ भन्दा पनि जो एउटा होम जस्तो लोकल जस्तो भइहाल्यो नि त।
त्यही त, यस लोकल भइहाल्यो, त्यही त।
त्यही भएर अब यो छोड्न मन त लाग्दैन। अब जाने बेलामा अलिकति तिमीलाई याद छ होला एयरपोर्टमा अब म रुन लाग्थेँ होइन, तर त्यो हो त्यही भने
त्यही त हो, त्यही त। त्यो होइन एकदम एउटा एट्याचमेन्ट हुन्छ कि एउटा, त्यही त। अनि मलाई पनि अब यो एरिया छोडेर होइन, मेलबर्न छोडेर चाहिँ कहीँ जानु मन लाग्यो, त्यही त।
गाह्रो लाग्छ हो, त्यही त, त्यही हो,
अब पनि त्यही 8 वर्षसम्म यहीँ बसिरहेको छु होइन। आफूले चाहिँ मिहिनेत गर्नुपर्छ होइन, इम्पोसिबल केही छैन भन्ने हो होइन, अप्स एन्ड डाउन्स भइहाल्छ।
हो केही छैन हो। इम्पोसिबलमा त अब त्यो even the word impossible says I am possible हो क्या, अब त्यसरी सोच्ने हो कि होइन।
I'm possible भने जस्तै हो होइन, हो त्यही त। अरू हाम्रो अब नयाँ आउने होइन साथीभाइहरू होइन, भाइ बहिनीहरूलाई होइन के मेसेज दिन चाहन्छौ त?
अब मेसेज अब के दिने भन्दाखेरि पनि उनीहरूले अब जो पनि आउनुहुन्छ होइन, अब सकेसम्म आफ्नो पोजिटिभ माइन्डसेटका आउने, पोजिटिभ भाइब्स राख्ने जहाँ पनि होइन। कसैले केही भनिहाल्यो भने पनि अब ए योले मलाई हेप्न खोज्यो त्यो हिसाबले होइन कि कतै मिस्टेक छ कि के छ, त्यो कहीँ पनि हेप्पिनु चाहिँ हुँदैन तर होइन, तर पोजिटिभ लिन सिक्नु पऱ्यो होइन।
पोजिटिभ
हेप्यो भने त फेरि भनिहाल्नुपर्छ होइन, अन the spot त्यो उ गर्ने होइन। तर आफ्नो अनि अर्को चाहिँ आफू के को लागि आएको हो होइन, अनि मैले के गर्नुपर्छ, फ्यामिली ब्याकग्राउन्ड के छ होइन, अनि त्यो कुराहरू चाहिँ बिर्सिनु हुँदैन, आफ्नो ब्याकग्राउन्ड हिस्ट्री होइन, त्यो कुराहरू चाहिँ एकदम सम्झेर आफ्नो ट्र्याकमा बस्यो भने अस्ट्रेलिया राम्रो कन्ट्री छ, एकदम राम्रो गर्न सकिन्छ। नेपालीहरूले गरेको पनि छन् यहाँ, नगरेको होइन होइन।
सानो हो। यहाँ आएपछि अब त्यही त मान्छेहरू के छन् अझै पनि नयाँ आउनेहरूमा देखेको छु, उहाँ नेपालमा पनि अलिक वेल इस्टाब्लिस जब भइसकेको मान्छेहरू पनि होइन आएको देखिन्छ होइन।
त्यही त, अब त्यो चाहिँ एकदमै विडम्बना छ होइन। अब उहाँ इभन अब आफैले देखेको अब ठुल्ठुलो गभर्मेन्ट जबहरू छोडेर यता आउँदै हुनुहुन्छ, इभन सचिव लेभलको मान्छेहरू होइन।
अनि त्यही त जबहरू छोडेर आउनुहुन्छ होइन।
अब त्यो चाहिँ एकदमै पीडा छ,
त्यही त, त्यही हो। अब अनि फेरि त्यहाँ आउनुहुन्छ, यहाँ आएर फेरि स्टुडेन्ट लाइफमा अथवा डिपेन्डेन्टमा आउनुहुन्छ। अब यहाँ काम भने जस्तो फेरि सुरुमा त स्ट्रगल फेज हो होइन, अब काम जुन भए पनि गर्नु पऱ्यो।
स्ट्रगल फेज हो होइन, गर्नु पऱ्यो हो,
त्यसमा चाहिँ अब मान्छेहरूलाई कस्तो पर्दो रहेछ भने म नेपालमा त्यति त्यस्तो काम गरेर बसेको, यहाँ आएर यस्तो त्यो एउटा फिलिङ्स आउँछ होइन।
यस्तो गर्नु हो
बट त्यो एउटा आउनु स्वाभाविक पनि हो। अनि तर त्यसमा त्यस्तो नेगेटिभ लिएर होइन नबस्नु होला होइन।
त्यही त, यहाँ तपाईँले के काम गर्छ भन्दा पनि मान्छेले काम कसरी गर्छ भन्नेमा रेस्पेक्ट पाउँछ के।
काम कसरी गर्छ हो, रेस्पेक्ट पाउँछ हो, सानो सानो ठुलो हुँदैन यहाँ चाहिँ।
कुनै काम सानो ठुलो भन्ने छैन।
त्यही त अब
तपाईँले जेसुकै काम पनि राम्रो पर्फेक्सनको साथ दिनुभयो भने तपाईँलाई जसले पनि राम्रो गर्छ क्या।
राम्रो मान्छ हो, सबै कामको रेस्पेक्ट हुन्छ होइन।
हो,
त्यही भएर चाहिँ आफूलाई त्यस्तो डाउन फिल नगर्नु होला होइन।
डाउन फिल नगर्नु होला एकदम। हो
अनि तर आफूले मिहिनेत गरेपछि आफूले आफ्नो क्षमता अनुसारको काम तपाईँहरूले पाउनु नै हुन्छ होइन।
हो,
त्यही त।
होइन, कोही अब जस्तो कसैको यहाँ पहिलेदेखि आउनु भएको अब रिलेटिभ्स अथवा आफ्नो दाजुभाइ होइन, अब उनीहरूले छ वेल इस्ट्याब्लिस छन् उनीहरू भएपछि अब त्यस्तो केसमा कोही लक्की भयो भने हो होइन। होइन भने मोस्ट अफ the Nepali जो पनि आउँछन् अथवा फरेनर, उनीहरूले सबैले गर्ने काम भनेकै मेजोरिटी जुन अहिले अरू तपाईँ नयाँ आउनेले गर्छन् त्यो सबैले गरेरै गएका हो, त्यसमा पार गरेरै हो।
गरेकै भयो, सबैले गरेरै त्यही फेज पार गरेरै गएको हुन्छन् होइन।
हो, पोजिटिभलेस।
पोजिटिभनेस लिएर आउनुहोस् होइन। अनि अब ठिक छ, अब तपाईँहरूको आफ्नो समस्याले गरेर केही होला होइन, सबैको आफ्नो हुन्छ फ्यामिली कन्डिसन होइन, ब्याकग्राउन्ड के छ कसो छ, त्यो भएर आउनु पऱ्यो हो होइन।
ब्याकग्राउन्ड हो,
देश छोड्न त कसलाई मनै थिएन होइन, सबैजना आफ्नो कन्डिसनले आउने।
मनै थिएन हो।
तर अब देश फ्यामिली छोडेर यहाँ आइसकेपछि एउटा परदेश भयो होइन। अब त्यसमा अलिकति आफूलाई अलिक नरमाइलो फिल त हुन्छ हुन्छ होइन। बट त्यसमा पनि अब हामी यहाँ नेपाली कम्युनिटीहरू धेरै छौँ होइन। अब त्यसमा
होइन, यो त तपाईँलाई कुनै बेला अब यो यस्तो बाहिर आइसकेपछि आफूले केही गर्न नसक्यो भने त्यो डिफ्रेन्ट थट्सहरू आउने होइन, त्यस्तो फ्रस्ट्रेसन डिप्रेसन त्यस्तो हुन्छ।
आउने हो
त यदि त्यस्तो केही छ भनेपछि यहाँ नेप्लिजहरूको कम्युनिटी धेरै छ, जस्तो न्याप छ होइन। अब तिमी पनि अहिले त न्यापमा के के भएको छौ, बधाई छ तिमीलाई होइन।
Thank you.
अनि अरू कम्युनिटीहरू पनि छन् नेप्लिजकै, उनीहरूसँग वेलबिङको बारेमा कन्सल्ट गर्न सकिन्छ होइन।
हो हुन्छ, सकिन्छ।
एकदम त्यो चुप्प लाएर आफूलाई झन् त्यो ऊ गर्नुभन्दा ओपन अप भएर त्यसरी गऱ्यो भने केही न केही सल्युसन आउँछ होइन, त्यो चाहिँ बेटर हुन्छ।
हो हो
आफ्नै कलेज तपाईँको युनिभर्सिटीमै पनि वेलबिङ प्रोग्रामहरू हुन्छ होइन, त्यस्तो कन्सल्ट गर्दा त्यो ठिक हुन्छ आफ्नो सिनियरहरूसँग, अनि त्यस्तो उ गऱ्यो भने ठिक हुन्छ।
युनिभर्सिटीमा नि हुन्छ, वेलबिङ प्रोग्रामहरू हुन्छ होइन। हो स्ट्रगल हुन्छ, सक्सेस पनि भइन्छ स्ट्रगल गरेपछि होइन।
हो हो
जे होस् तपाईँहरूले स्टेप्स लिनु पऱ्यो अनि त्यही पाथमा जानु पऱ्यो।
हो
आफूले जुन पाथ हिँड्ने विचार लिएर होइन, एउटा एम लिएर गएको छ त्यसमै जानु पऱ्यो, सक्सेस भइन्छ र पिआर पनि हुन्छ।
हो हो।
अनि अब त्यो यहाँ आइसकेपछि चाहिँ मलाई लाग्छ कि होइन, अब मान्छेले पिआर चाहिँ लिउँ नै भन्ने जस्तो हुँदो रहेछ। पहिला चाहिँ अब फर्क्यौँ, अब म फर्किन्छु, यति पढाइसक्छु, 2 वर्ष काम गर्छु, यस्तो गर्छु अनि फर्किन्छु भन्ने हुन्छ। अनि फेरि पछि बस्दा बस्दै पिआर लिउँ, यत्रो आइसक्यो यहाँ, यत्रो मिहिनेत गऱ्यो, यत्रो पैसा खर्च गऱ्यो होइन, पिआर चाहिँ लिउँ भन्ने हुन्छ क्या।
त्यो कुरामा अब मैले के भन्छु भने अब आफ्नो आफ्नो इन्डिभिजुअल विचार हुन्छ होइन। मैले के भन्छु भने यहाँ आइसकेपछि तपाईँ बसे नबसे भने पनि तर पिआर चाहिँ लिएर जानुहोस्।
त्यही त, पिआर चाहिँ लिएर जानु।
किनभने अब तपाईँको अरू कुरा होइन, मैले एउटा सामान्य हेल्थ फेसिलिटीको कम्पेयर गर्छु हाम्रो नेपाल र यहाँको होइन, त्यो कम्पेयरै हुन सक्दैन के। अरू कुरा त अब धेरै होलान् होइन, तर सामान्य हेल्थ फेसिलिटी जुन लेभलको हेल्थ फेसिलिटी हस्पिटल हामीले यहाँ पाउँछौँ त्यो हामीले नेपालमा मलाई लाग्दैन अझ 100 इयर्स 50 इयर्समा पाउँछौँ के। अनि त्यही भएर तपाईँ भोलि मान्छेको हेल्थ नै सबभन्दा ठुलो कुरा हो होइन।
हो
अब ब्याड हुन्छ भन्ने होइन, तर इनकेस कसैलाई केही भइहाल्यो भने त्यो लाइफ सेफ हुनसक्ने यहाँ छ कि।
केही भइहाल्यो भने हो।
किनभने मैले आफैले प्रोजेक्टमा काम गर्दाखेरि मान्छेको ह्युमन बडीमा कति 3.5 लिटर ब्लड हुन्छ, कति हुन्छ टोटलमा, हात काट्यो उसको काम गर्दाखेरि 60%भन्दा बढी ब्लड लुज गरिसकेको थियो बडीबाट, तर उसलाई हेलिकप्टरमा ल्याइयो, रिजनलबाट यहाँ मेलबर्नको हस्पिटलमा ल्याइयो, अनि उसलाई 3 दिनपछि ऊ काममा जाने भयो, त्यस्तो फिट बनाइदियो।
हेलिकप्टरबाट लिफ्ट गरिएर
अब त्यो लेभलको नेपालमा हामी कल्पनै गर्न सक्दैनौँ के।
छैन। दुर्गम दुर्गममा त उहाँ कहाँ पुगेकै छैन, केही छैन, पोसिबल छैन।
दुर्गम होइन, काठमाडौँ सिटीमा पनि त्यो पोसिबल छैन के। एउटा अस्ति भर्खरकै अब घटना हेर्नु न, त्यो जलेको मान्छे ऊ आफै हिँडेर लग्दैछन्, त्यसलाई बचाउन सकेन भने होइन पीडादायी छ नि त।
हो त्यो हो, त्यो एउटा चाहिँ जलेको मान्छे, त्यो एउटा चाहिँ फर्स्ट एड कसरी दिनुपर्छ होइन, के छ त जलेको मान्छेलाई कसरी केयर गर्नुपर्छ, त्यो मान्छे हिँडिरहेको मैले पनि भिडियो देखेको थिएँ होइन।
हो के अनि हो हो त्यही त
त्यो जलेको मान्छेलाई फर्स्ट एड ट्रिटमेन्ट कसरी गर्नुपर्छ, एम्बुलेन्स बोलाएर होइन, कुन चाहिँ लेभलको ट्रिटमेन्ट दिनुपर्छ भन्ने एजुकेसनै भएन कि त्यो चाहिँ हो।
ट्रिटमेन्ट दिनुपर्छ। त्यो त्यहाँ पुगेन, त्यो लेभल त्यो हामीले डिफ्रेन्स देख्छौँ नि त।
त्यो चाहिँ अब हो त्यो चाहिँ
त्यही भएर तपाईँ पिआर भएर जानुभयो भने इनकेस केही भइहाल्यो भने पनि वहीँ हुँदाखेरि पनि तपाईँ यहाँ आएर टक्क आफ्नो हेल्थ चेकअपहरू यताउता गराउन सक्नुभयो नि त।
हो
त्यो कुरा बेनिफिट लिनलाई भयो भनेर मात्रै पनि त्यो पिआर लिएर जानुहोस्, आफ्नो त्यो एचिभ चाहिँ राख्नुहोस् क्या।
हो। एउटा युएस सिटिजन जुन चाहिँ नेपाली नै हो चाहिँ, बट युएस सिटिजन होइन, नेपाली ओरिजिनकै समथिङ बर्न नै भएर रहेछ होइन, किर्तिपुर हस्पिटलमा मैले सुनेको।
ए ओके, अँ अँ ए
त्यो चाहिँ युएसको सिटिजन, उसलाई चाहिँ चार्टर प्लेन नै गरेर युएसबाट आएर नर्सहरू सबै गरेर उनीहरूलाई ब्याक टु युएस लिएर गयो क्या।
अँ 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 लगेर गयो। त्यही त हो, त्यो त्यस्तो फेसिलिटिज क्या।
हो, त्यस्तो छ क्या। अब त्यो छ। त्यसैको लागि भए पनि एउटा अब मान्छेको आफ्नो सोचाइ हो, तर बट आइसकेपछि, यति गरिसकेपछि यहाँको फेसिलिटीको लागि भए पनि एकपल्ट पिआर लिउँ, त्यसपछि अब पिआर लिइसकेपछि तपाईँहरूलाई फेरि नेपालै गएर बस्न लाग्छ भने बसे भयो, होइन?
अँ, सोचाइ हो। अँ अँ होइन, धेरै जस्तो मान्छेले मैले के देख्छु भने सोसियल लाइफ भएको छैन भन्ने, अस्ट्रेलियामा छैन भन्ने गुनासो गर्छन् होइन।
होइन, ए अँ,
तर त्यसमा मेरो आफ्नो पर्सनल भ्यू चाहिँ के छ भनेपछि जस्तो त्यो इन्डिभिजुअल तिमीमा पनि भर पर्छ के होइन, जस्तो अरू ममा भर पर्छ।
हो, त्यो चाहिँ हो।
जस्तो तिमी र म भनेको विकमा हामी 3 डेज भेटिरहेको हुन्छौँ, तिम्रोमा एक दिन, मेरोमा एक दिन, दाइकोमा एक दिन होइन, अब वरुण भाइ होइन, सबै हाम्रो त सोसियल लाइफ त्यो छैन भन्ने हामीले त गुनासो गर्नै पाउँदैनौँ के होइन।
भेटिरहन्छ, हो, त्यही त। हो, त्यही त। गर्नै पर्दैन हो।
हो, त्यो अब त्यो आफूले कसरीले आफूले बनाउने हो के।
आफूले बनाउने हो त्यो चाहिँ, साथीभाइ आफूले बनाउने हो।
अनि
आफै अब कतिको इन्ट्रोभर्ट छ कि एक्स्ट्रोभर्ट छ कि होइन, त्यसमा भर पर्छ, होइन?
हो हो लाइक इन्ट्रोभर्ट एक्सट्रोभर्ट भन्दा पनि सोसियल लाइफ आफूलाई चाहिएको छ भने चाहिँ आफूले त्यो अलिकति स्टेप अप हुनु पऱ्यो। अब आफू चाहिँ अनि ब्याकवर्ड भएर बस्यो भने चाहिँ सोसियल लाइफ त हुँदैन कि।
हो, त्यसो भने हुँदैन, हुँदैन,
आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, प्रिफरेन्सेस हुन्छ मान्छेको होइन, तर जोसँग मिल्न सक्छ होइन।
हुन्छ।
जस्तो तिमी पनि त सबैसँग बस्दैनौ नि त, म पनि बस्दैन, तर तिम्रो हाम्रो बन्डिङ मिल्छ भनेपछि होइन, हामी त डेली विकमा 3 पटक 4 पटक भेटिरहेको हुन्छौँ नि त।
हो, त्यही त, हो, मिल्छ, हो, भेटिरहेछ,
नर्मल क्याचअप मात्रै चिया खानालाई भेट्नु भइहाल्यो नि त होइन, स्पेसल हुनुपर्छ भन्ने छैन नि त, के छ त।
भइरहेको, त्यही त, हुनु पर्दैन, त्यही त। के छ आज, के भयो, कसो भयो, गफ गफ गरेपछि एउटा होइन रिफ्रेसमेन्ट भइहाल्छ।
बस सक्यो त, अनि रिफ्रेसमेन्ट पनि भइहाल्यो।
नत्र भए त फेरि काममा गयो, घर आयो, कोठामा बस्यो, सुत्यो, फेरि काममा गयो, त्यो चाहिँ मोनोटोनस हुन्छ।
हो, अनि त्यो त मोनोटोनस भयो नि त हो।
अनि त्यो मान्छे अलिकति
त्यसरी नै मान्छे झन् त्यो अब फ्रस्ट्रेसन डिप्रेसनमा जाने होइन।
फ्रस्ट्रेट हुनसक्छ, अनि कोही नभए जस्तो फिल हुन्छ।
अनि हो हो, त्यही त हो,
तर त्यस्तो चाहिँ गर्नु हुँदैन। साथीभाइको सर्कलहरू बनाउनुपर्छ, घुम्न जानुपर्छ, रमाइलो पनि गर्नुपर्छ, होइन? सँगसँगै आफ्नो एम पनि के हो त्यसलाई फोकस पनि दिनुपर्छ, बट रमाइलो पनि गर्नु एकदम जरुरी छ कि त्यो चाहिँ।
अँ त्यही त हो, रमाइलो हो। अनि रमाइलो गर्नु स्पेसली अब यहाँ वेस्टर्न कन्ट्रीहरूमा रमाइलो गर्ने, साथीभाइहरूसँग क्याचअप गर्ने, त्यो चाहिँ अब रमाइलो भने फेरि मलाई लाग्छ यो मोस्ट अफ the हाम्रो यो नेपाली कल्चरहरूमा चाहिँ ड्रिङ्क नै गर्नुपर्ने अथवा त्यो गर्नु, त्यो रमाइलो एउटा पार्टमा छ होइन, त्यो पनि छ।
त्यो छुट्टै बाटो हो, होइन? बट
तर रमाइलो भने अरू यसै साथीभाइहरूसँग बस्दै गफ गफ गर्दा होइन, के छ आफ्नो कलेजको बारेमा गफ गर्नुहोस् अथवा आफ्नो कामको बारेमा गफ गर्नुहोस् होइन, अथवा कसैलाई पोलिटिक्सप्रति इन्ट्रेस्ट छ भने पोलिटिक्सकै गफ गर्नुहोस्, त्यो पनि रमाइलो हो नि त।
साथीभाइ भेटेर चिया खायो, गफ गऱ्यो, होइन? हो, गर्नुहोस्, हो, रमाइलो हो, हाँसो ठट्टा गर्नुहोस्, होइन?
ड्रिङ्क अनि हो, त्यो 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 ड्रिङ्क्स मात्रै रमाइलो होइन।
त्यही हो, त्यो एउटा बाटो छ। अब ड्रिङ्क्स मात्रै रमाइलो होइन, त्यसमा चाहिँ हामीले चाहिँ फेरि कुनै पनि ड्रिङ्क्सहरूलाई सपोर्ट गर्ने चाहिँ होइन, होइन? त्यो चाहिँ नो भन्छ, होइन?
हो हो, अभोइडै गर्नुहोस् हो,
सकेसम्म त्यसलाई अभोइडै गर्नुहोस्, होइन? होइन, स्मोकिङ एन्ड ड्रिङ्किङ is होइन not good है।
prohibited हो। होइन होइन, स्मोकिङ एन्ड ड्रिङ्किङ नगरेको राम्रो।
ओके, नगरेको राम्रो, तर स्मोकिङ ड्रिङ्किङ नगर्नु, धेरै पैसा पनि बच्छ यहाँ, महँगो छ फेरि, होइन?
हो, यो अस्ट्रेलियामा त पैसा पनि धेरै बच्छ होइन। हो, त्यो आफ्नो मैले आफैले होइन कति अब आफ्नो सिनियर दाईहरू अथवा आफूसँगैको अरू हाम्रो साथीहरू पनि अब क्यासिनो जाने आफ्नो पुरै होइन, तिमी हामी देखेकै छौँ नि त, आफ्नो पुरै स्यालेरी क्यासिनोमै डुबाएका छन् होइन।
एकदम त्यस्तो चाहिँ त्यो कुलतमा चाहिँ नफस्नुहोस् है। देखेको छौँ नि, त्यही त, देखेको छौँ, त्यही त। स्यालेरी डुबाएका छन्,
ठिक छ, कहिलेकाहीँ जस्तो महिनामा एकपटक घुम्न जाऊ, एकछिन फ्रेस भएर आऊ, खेल मन लाग्छ भने, तर आफ्नो कमाइको सबै सम्पत्ति उडायो भने त्यसरी त आखिर के रह्यो त?
जाने रमाइलो, त्यही त,
त्यो कुरा चाहिँ गर्नु हुँदैन क्या।
त्यही त, हो, त्यो कुरा
अनि अर्को यङ म के भन्छु भने अब भर्खर आएका यङ एनर्जेटिक हुन्छन् होइन, त्यो यङ एनर्जीलाई चाहिँ तपाईँले सही बाटोमा लाउनुहोस् कि। अब जस्तो धेरै जस्तो मैले के पनि देखाएको छु भने मान्छेहरू रातभरि टिकटक बनाउने, नसुत्ने होइन, अनि दिनमा चाहिँ ढिलोसम्म सुतिरहने, त्यो चाहिँ भाइ बहिनीहरूले चाहिँ स्पेसली नगर्दा हुन्छ जस्तो लाग्छ।
सही बाटोमा हो।
किनभने त्यो बेलाको टाइम उनीहरूले सदुपयोग गर्न सक्यो भने, त्यो एनर्जी आफ्नो भएको यो राम्रो काममा लाउन सक्यो भने चाहिँ उनीहरूलाई नै बेनिफिट हुन्छ क्या।
त्यो
आफूलाई चाहिने 8 आवर्स स्लिप गरेर अरू गऱ्यो भने बरु त्यो दिनको सुत्ने टाइममा तपाईँले आफ्नो लागि जब हन्टिङ गर्न सक्नुहुन्छ अथवा वर्ल्डमा के भइरहेछ होइन, अस्ट्रेलियामा के भइरहेछ त्यो कुराहरू एक्सप्लोर गर्न सक्ने, आफूलाई जेमा पनि इन्ट्रेस्ट छ त्यो कुराहरूमा टाइम दिन सक्नुहुन्छ नि त।
8 आवर्स स्लिप गर्नुहोस्, होइन? अरू चाहिँ अब जे होस् दिनुहोस्। हो, न्युजहरू भइरहेछ। हो, thank you for है कमिङ है इन the podcast है, एकदम खुसी लाग्यो।
खुसी लाग्यो प्रोग्राम। ओके।
अब फेरि हामी भेटघाट गर्दै गरौँला अर्को पोडकास्टमा पनि। अहिलेलाई हामी बिदा माग्छौँ। हस् त।